आज सुभाषसँग चाहिँ हल्का जाँदैछ होइन?
हजुर एकदम एकदम।
अनि हल्का रमाइलो पनि हुँदैछ एकदम।
अनि
अब चिसो चिसो मौसम भइरहेको छ होइन?
मौसम छ अहिले चाहिँ, मौसम अलिकति मुड बनिरहेछ
अनि हल्का मौसमले पनि च्यालेन्ज हानेको जस्तो लाग्दैछ।
लाग्दैछ हो। अन्त एकदम रमाइलो भइरहेछ।
तर अब
मौसमले च्यालेन्ज हाने। दाजु यता चाहिँ आउनु दाजु, तपाईँ च्यालेन्ज हाने अनुसारको व्यवस्था छैन हाम्रो होइन।
अनि छैन, यहाँ सुक्खा भइरहेको छ सुभाष।
अनि जस यतिखेर चाहिँ ठ्याक्कै घुमेको जस्तो फिल भइरहेछ त है, आनन्द।
अब कुछ होला जस्तो लाग्दैछ होइन?
आज घुमाइ कस्तो भयो त दाजु?
के भन्नु, पहिला पहिला चाहिँ अलिकति न्यास्रो जस्तो लागेको थियो होइन, अलिकति।
यतिखेर
अहिले चाहिँ हल्का कुल माइन्ड, फ्रेस माइन्ड भइरहेको छ होइन? अहिले चाहिँ बब्बाल दामी भइरहेको छ, दामी।
एकदम बबाल भनेछ अहिले चाहिँ यतिखेर चाहिँ क्या। अनि ठ्याक्क अहिले फेरि दाजुभाइ ठ्याक्क भयो नि त फेरि।
भेट भएर होइन।
अनि यस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो। ठ्याक्कै अहिले चाहिँ जङ्गलमै आए जस्तो भइरहेछ होइन दाइ।
हो एकदम।
अघि चाहिँ अलिकति कस्तो भएको थियो भन्दाखेरि घामले पनि च्यालेन्ज दियो, एकतिर अलिकति लोकेसनहरू पनि भेटिरहेको थिएन
अनि अघि फर्स्ट फर्स्टमा चाहिँ के भयो भने त्यो खै कुखुराले नुन खाएर झोक्रेको जस्तै भइरहेको थियो कि।
जस्तो भइरहेको थियो। अहिले चाहिँ हामी जङ्गल पनि ठ्याक्कै भेट्यौँ होइन।
अहिले चाहिँ त्यो भालेले के औषधि खाएर चाहिँ के अरे चङ्ख भयो जस्तो होइन।
चङ्खो भयो, एकदम चङ्खो भइरहेछ गाइज है। अनि हामीले यो झरना पनि देख्यौँ नि त, टक्क झरना रहेछ, झरनामा पस्नुपर्ने हो है।
झर्न त दामी बबाल हो।
त्यो झरनामा पस्न सकिँदैन छ, ठिकै छ। त्यस चाहिँ
यसरी बनाउन त यस्तो है।
बबाल छ यहाँ, बबाल छ यार गाइज। झरना चाहिँ है, झरना चाहिँ बाबा छ है, पारा छ झरना चाहिँ, दामी छ यार। फाइनली हामी झरना पनि आइपुग्यो। अहिले बेलुका आउनु त अलिकति बेलुका बेलुका भइसकेपछि हाम्रो झरना पनि भेट्यौँ, जङ्गल पनि भने जस्तै भेट्यौँ होइन दाइ।
ल जाउँ जाउँ जाउँ। अहिले चाहिँ हरेक चिज मिल्दै गएको छ कि होइन।
मिल्दै गएको छ अहिले चाहिँ ट्याक्कै हाम्रो लागि भनेर हो भगवान्ले।
हो
अनि एक राउन्ड हामी त्यता पनि जाने निर्णय गऱ्यौँ। अहिले चाहिँ सबै कुरोहरू मिल्दै मिल्दै गएको छ। त्यस अर्थमा चाहिँ ट्याक्क दाजु है क्लिप झ्याप पाइहालौँ भनेर यो लोकेसनलाई चाहिँ। अनि जोस्
अब कतै हिँड्दा हिँड्दै यसो अब आफ्नै मनको के भन्छ परिहरू नि फुल चाहिँ हालिन्छ कि भनेर अब लगभग 1 लाख जतिको फुल चाहिँ उहाँकै लागि सर्वप्रथम ढ्याक्कै हान्ने भनेको अहिलेसम्म मिलेको छैन होइन।
हिँडियो ढ्याक्कै ढ्याक्कै हान्ने भनेको है। अनि यस्तो छ यहाँ पुलहरू चाहिँ, हामी पुलमा पनि गइदिउँ होइन दाइ, पुलमा पनि गइदिउँ।
ल गइदिउँ गइदिउँ,
अब दाजुभाइहरू फर्स्ट टाइम ल दाजु हामी पुलमा पनि गइदिउँ। एकैछिन हामी पुलमा चढ्छौँ गाइज। म पुलमा चढेँ यसरी होइन, अनि यसरी लडिन्छ यार।
ल लडिन्छ है लडिन्छ।
यो त यो रनिङ गर्ने पुल जस्तो छ यार यो चाइनातिरको गाइज।
यो त खतरा अनि अब यहाँ लगभग 30 फिट जतिको चाहिँ गहिराइ अनुमान गर्न सकिन्छ होइन।
गाइज हामी यतिखेर अहिले सकिन्छ। यहाँ मोबाइल पनि झर्ला भन्ने डर छ गाइज। यस्तो पुल छ, पुलमा अनि एकदम गाह्रो छ, एकदम गाह्रो रहेछ यार यो पुलमा होइन ब्रो।
30 फिट जतिको गहिरो चाहिँ छ भन्ने अनुमान गरिएको छ होइन।
अहिले एकखेर पुल जाम भएको छ, सबैलाई थाहा छ है। जाम खोलेर हिँड्ने
आउने जाने क्रम जारी छ है।
बबाल मजा आएको छ होइन। अनि जस अब दाइ पनि अन स्क्रिन, एउटै स्क्रिनमा हामी होइन दाइ केही न्यु दिउँ न त भनेर चाहिँ आएको हो गाइजहरू।
अँ त नि
अनि सरसर्ती हेर्दै छौँ, यहाँ भेराइटी भेराइटी पुलहरू रहेछन्,
पुलको त के भन्नु अब धेरै
भेराइटिजको अब छ दाजु। अनि हामी ठ्याक्कै आनन्द छ है ल बाबा, ल दाइ बाबा छ दाइ।
वाह दामी देखिरहेको छ दामी। दाजुभाइको क्या दामी आइरहेको होइन।
दाइको जुन छ नि हात चाहिँ दामी थियो क्या दाइ।
अह अनि यो के हो यो माथि यार, यो त अरिनाले गर्दा
के पो छ हौ दाजु माथि त अलि खतरै, अहिले देखिन्छ ल, खतरै कुरो छ।
अलिक परबाट देखिन्छ होला माथि।
अब हामी त के गर्ने दाइ, निस्क्यौँ है, निस्केर त्यहाँबाट हामी टक्क उता होइन त।
अब यताबाट ओह्रालो लाग्नुपर्छ हल्का रमाइलो गर्दै।
त हामी चाहिँ थोरै रमाइलो गर्दै हामी निस्किने तर्खर छौँ।
माथिको निकाल्नुहोस् माथि, यता माथि होइन कि माथिको त्यो।
कतै टुप्पो, यो टुप्पो अघि नदेख्यो अहिले देख्यो। एकदम गाह्रो छ, डरलाग्दो ठाउँ छ यहाँ फेरि। One mistake game finish. Saptakoshi थुनिएछ हौ दाजु। ठिक छ गाइजहरू होइन दाइ, घुमघाम यस्तै हो,
त्यही त नि
जस घुमियो टाकन टुकुन पारेर दिउँसो जे जस्तो भए पनि अहिले चाहिँ कस्तो दामी क्या, फ्रेस।
टाकन टुकुन होइन, बब्बाल दामी लागिरहेको छ होइन। एकदम भित्रदेखिको मुड फ्रेस भइरहेको छ।
अहिले चाहिँ साँच्चै त्यो खुल्यो क्या, खुल्न बाँकी थियो है, बल्ल खुलिरहेछ हौ मन पनि।
यता यता यस्तै यहाँनिर आउने जाने क्रम जारी छ होइन।
अच्छा दाइ दामी छ हौ दाइ, दामी छ दाइ, बाबा लाग्यो। गोदावरी मैले यत्तिको रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिएन दाइ, र भएको पनि थिएन क्या खासमा भन्ने भने।
भएको पनि थिएन। अनि आजै पनि फर्स्ट फर्स्टमा कहाँ भएको थियो त,
फर्स्ट फर्स्टमा त अनि कहाँ हो कहाँ हो के हो के हो भइरहेको थियो हो नि दाइ,
के हो के हो, कता कता कुहिरोमा चाहिँ काग अल्मलिएको जस्तो कि।
जस्तो भइरहेको। अझ के अरे के भन्छ त्यो दोबाटोमा हराएको घोडा जस्तो भइरहेको थियो नि, के अरे गन्तव्य भुलेको घोडा जस्तो भइरहेको थियो गाइज। अहिले चाहिँ एकदम बवाल भइरहेछ है, अहिले चाहिँ हल्का रमाइलो भइरहेछ।
अहिले आएर मात्रै हल्का रमाइलो भइरहेछ। ल पुल पनि हेर्नु न यहाँ, यो चाइनातिर मात्रै यस्तो देखेको मैले त, नेपालमा फर्स्टचोटि देख्दैछु।
अनि पुल पनि हेर्नु ल दाजु, ल दिनु यस्तो पुल है दाजु।
यस्तो खतरा त त्यही पनि।
ल गाइजहरू तपाईँहरूले देख्नुहुन्छ यहाँनिर
ल यो चाहिँ गोल्डन ब्रिज हो है फेरि,
गोल्डन ब्रिज हो यो, नेपाल सरकारबाट कति त यो 2 अर्ब बजेटमा बनेको पुल गोल्डन पुल, सुनै सुनको, सुनै सुनको पुल, एकदम गोल्डन पुल, यता गोल्डन ब्रिज।
गोल्डन ब्रिज एकदम। कता गइदिउँ हौ गोल्डन?
2 अर्बमा बनेको गोल्डन ब्रिजमा पनि आयो। सँगसँगै हामी आजको कार्यक्रमलाई बन्द गर्ने भन्ने तर्खरमा छौँ होइन, बन्द पनि भइ नहाल्दो रहेछ हो गाँठे। नयाँ नयाँ तरिकाहरू देखिरहेछौँ होइन,
हेर्दै हेर्दै जाँदाखेरि तर कता कता नगरौँ जस्तो लाग्दैछ होइन,
हेर्दै जाँदाखेरि बन्द नगरौँ जस्तो लाग्दैछ, मन पनि खुल्दैछ क्या दाजु, अनि खुल्दैछ हो दाजु, खुल्दैछ।
हल्का रमाइलो हुँदैछ होइन,
हल्का रमाइलो हुँदैछ नि त, माहौल यहाँ रहेछ नि त खासमा। अर्को बोर्ड छ है गाइज, यता चाहिँ यस्तो छ, ठोकिएला भन्ने डर छ।
ठोकिन्छ भने अलिकति मिलेर हिँड्नुपर्छ यहाँ चाहिँ।
भिडियो चाहिँ कडा आउँछ नि त भिडियो होइन, ठिक छ नि त। यस्तो छ हाम्रो दाजुभाइ यार, आज भेट भयो यार फाइनल्ली, धेरै पछि यार एकदम साँच्चै दाइ।
धेरै पछि होइन, रमाइलो लागिरहेछ
हामी यो एउटै स्क्रिनमा आउन मन थियो, प्लस अब दाजुभाइ अलिकति फ्रेस घुमाउन भन्ने सोच पहिल्यैदेखि थियो क्या होइन दाइ?
एकदम। बिल्कुल बिल्कुल।
बिल्कुल। अनि हामी यो भूत घर पनि छिर्स्यो कि नै
यो त
सिधै हो, तर दामी देखिरहेको छ यार दाइ होइन है। आम्मामा अब ए
अब कता जाने फेरि ओह्रालो
अब हामी निस्किनेपट्टि होला दाइ, बाटोतिर होला, उनीहरू त्यहीँ पुग्छन्, हामी पनि त्यहीँ पुग्छौँ।
एक्जिट हुन खोजिरहेको थियो तर ठ्याक्कै भइ पनि हालिसकेको छैन कि।
भइ पनि आइपुगेको छैन यार, एक्जिट भइहालेको पनि छैन क्या। पछाडितिर हेर्नु न कति छन् तराकीहरू होइन। हामी यहाँबाट एक्जिट हुन्छ है दाजु,
त्यो अघिबाट त चिप्लो होला ओह्रालोमा त,
होइन अघिबाटै छिटो हुन्छ दाइ, मतलब अब त्यस्तो लडिहाल्दैन।
चिप्लिँदै जाउँला नत्र है।
चिप्ली जाउँला हामी यस्तो भूत घरतिर घुमेर ए गोदावरी पुरै घुमिसक्यो भने पुरै होइन दाइ,
अब दाजुभाइले आज गोदावरी मतलब अब फाड्यौँ भन्ने नि हुन्छ,
फाँड्यौँ भ्याइसक्यो हामीले।
अलिक हिलो हिलो रहेछ होइन, केही छैन।
बाटो चाहिँ अलिकति हिम सिमसार रहेछन्, हिउँद महिनामा भयो अलिकति डरै हुन्थ्यो, यो बर्खायाममा भएर अलिक गिलो गिलो रहेछन् होइन, ढिलो आयो तर गिलो आयो भने के दाइ
गिलो आयो गिलो आयो तर एकदम कडा आयो है
कडा आयो त एकदम एकदम। अनि कडा लाग्यो गाइज है। सुटिङ पनि गर्दैछन् केटाकेटीहरू, भोटिङ पनि गर्दैछन्।
बच्चा बच्चीहरू होइन।
त्यस दाजुभाइ आज भेट भयो, एउटा काम राम्रै भयो गाँठे, खुसी लागिरहेछ यो टाइममा यतिखेर नै फेरि है दाइ, यतिखेर नै।
धेरै अब के भन्नु, भित्रदेखिको अब खुसी लागिरहेछ होइन।
त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि इन्जोय गर्नु होला, हामीलाई माया गरिदिनु होला होइन दाइ। त्यही हो, हेरौँ, त्यही हो भ्लग सग भनेको यस्तै हो, गर्नुपर्छ कहिलेकाहीँ मुड फ्रेस भएको बेलामा।
हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँहरूले बोलदङ अफिसियललाई एकदम माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भित्रैदेखि मनदेखि ढुकढुक गरेर।
भित्रैदेखि ढुकढुक गरेर त्यस्तो नि त कुरा। अनि यो चाहिँ गाउँको बाटो हो गाइज है, गाउँको बाटो अलिकति डेन्जर छ, लडेला कि भन्ने डर छ।
यताबाट चाहिँ अलिक यहाँ चाहिँ लडेला कि भन्ने डर है,
गाउँमा सजिलो जस्तो सजिलो छैन, बिस्तारै बिस्तारै
झरौँ होला है। अब
हामी झरौँ होला दाजु। गाउँको बाटो सजिलो सजिलो छैन गाइज यार, के गर्ने
के गर्नु, अप्ठ्यारो छ, अलिकति सिप छ ओह्रालो झर्नुमा चाहिँ होइन।
अब त गाउँघरको मान्छे हो गाइज, एकदम गाह्रो गाह्रो छ हौ। ओहो हो, हिँडौँ दाजु हिँडौँ,
हो धेरै पुरानो याद आयो हो, के गर्नु अब। यसरी नै पहिला कुनै वर्ष पहिला हामी पनि यसरी नै यहाँबाट जोडी जोडी भएर झरेको थियौँ, धेरै पुरानो याद आयो। के गर्नु, साह्रै गाह्रो रहेछ त्यो कुराहरू सम्झिँदा, तर के गर्नु, मायाले संसार थाम्दैन रहेछ। झरौँ है झरौँ ल।
झरौँ है सोल्टी हो झरौँ गाठे। साह्रै गाह्रो, साह्रै पुरानो दिनको याद आयो दाजु।
साह्रै के गर्नु
यही ठाउँमा यसरी नै हिँडेको याद अरे, यही ठाउँमा यसरी हिँडेर अहिले याद मात्रै छ है हजुरहरू, के गर्ने।
के गर्नु,
यो भिडियो हेरेर लाइक गरिदिनु न भइगयो।
यसो भयो भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
आजको घुमघाम समग्रमा भन्नुपर्दा
यस्तै हुँदैछ है, घरि गाउँठाउँको, घरि यस्तै ठाउँहरू, घरि अप्ठ्यारो बाटो, घरि सजिलो बाटो होइन।
त्यस्तै त्यस्तै छ भने त्यस्तै छ। दाजुभाइ घुमिया छ घुमिया छ होइन। अनि त्यस्तै हो गाइज, मजाको देखिरहेको छ अहिले यतिखेर चाहिँ है, भाइब्स मिलिरहेछ होइन, अलिकति भिजिटको भाइब्स मिलिरहेछ हामीलाई।
अब हो एकदम बिल्कुल बिल्कुल।
त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ आइरहनु पर्ने जस्तो लागिरहेछ।
यता हात्तीबारको बोर्डहरू पनि देखाइदिउँ न, के भन्छ होइन, हात्तीबार भन्छ हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर चाहिँ के भन्छ थाहा छैन है।
हात्तीबारको बोर्ड, त्यो गाइज हेर है गाइज, हामी हात्तीबारको बोर्ड देखाइरहेको छौँ है। तपाईँहरूतिर के भन्छ कोही, हाम्रोतिर चाहिँ हात्तीबार भन्छ यसलाई।
तपाईँहरूतिर के भन्छ यसो कमेन्टमा लेखिदिनु होला।
यसको मतलब के हो भने हात्तीलाई पनि छेक्ने काँडा हो क्या यो भनेको एकदम होइन। मैले चाहिँ हात्तीबार देखाइरहेको छ है गाइजहरू, हात्तीबार हेर्नु है राम्रोसँग।
एकदम सही हो सही हो। एकचोटि यो ठुलो पनि देखाइदिउँ न त के छ र होइन।
ए हो, यो ठुलो हात्तीबार पनि हेर्नु होला है गाइजहरू। हात्तीबारको झाङमा फेरि हेर्नु होला तपाईँहरूले, अनुमान गर्नु होला।
अनि यसो कपाल झुकेर पनि त्यता नजानु होला, काँडाले घोच्छ फेरि।
काँडाले घोचिहाल्छ च्वासै, तर घोचिदिने रहेछ गाँठे। अनि हाम्रो मान्छेहरू अगाडि जानु भइसकेको जस्तो लागेको रहेछ हामीले।
वेटिङमा होला,
अनि वेटिङ होला जहाँसम्म गाइज है। जस घुमियो आज, हल्का रमाइलो गरियो, चिल भयो अब
हल्का रमाइलो गरियो, रिफ्रेस गरियो होइन, माइन्ड फ्रेस
एकदमसँगले
एकदमसँगले घ्याम्रै बनाएर होइन।
मजाले घुमियो। पानीभित्र नि अलिअलि डुबियो, डुब्नु डुब्नु खोजेको थियो। त्यो ठिक छ यार, ठाउँ ठिक छ।
कता पो हो, कता बन्द रहेछ है। अनि कता हो त हौ?
त्यो गन्तव्य यतै होला जस्तो लागिरहेछ।
उता हो, तर यहाँ मान्छेहरूको गन्तव्य चाहिँ फेरि कता हो?
चिज रमाइलो रमाइलो हुने के त हो त, यहीँबाट उता छुटेर गएको, यहाँबाट माथि जाने तल जाने हो।
अहिलेको बाटो कहाँ? ए यहीँ निक्लिने होइन।
ठिकै छ दाजुभाइ, आइयो
ल हल्का रमाइलो लागिरहेको है। जाने ओहो त्यहाँ एकचोटि ट्राई पनि गर्नुपर्ने थियो।
ट्र्याक्टर दाइ गर्नुहुने दाइ।
गर्नु त के होइन होला, नफिर्छौँ होला।
गाइज हामी फाइनली यो गाडी पनि चलायौँ, फुललाई पनि बेच्ने व्यवस्था गऱ्यौँ होइन दाजु, सप्लाई भयो आजदेखि।
सबै भयो आज चाहिँ
अनि हामी टक्क अटो गर्दैछौँ अब घरतिर, घरको गन्तव्यतिर मोड्दैछौँ। घर पुग्ने हो कि होइन, बिस्तारै बिस्तारै जाने हो।
बिस्तारै जाने हो। मौसम त शीतल अहिले त दामी भइरहेछ है,
मौसमले शीतल होइन, मौसम त भेरी गुड नै छ नि गाइज,
एकदम कुल होइन।
मौसम त भेरी कुल छ गाइजहरू। मौसम अनुसारको मान्छे पनि कुलै छ। ल दाजु हामीलाई अब लाग्यो
तर
अझै सुटिङ भइरहेछ क्या यो,
कुल होइन, कुलमा साथै अब के गर्नु, मौसमसँग ढल्नुपर्छ होइन।
एकदम एकदम साह्रै रमाइलो भयो गाँठे ख्याल खेलामा हिँड्दै।
हो अब एकदम रमाइलो, बब्बाल रमाइलो। अनि अरू के छ त हो सुभाष भाइ होइन?
खोइ दाइ के छ भन्नु हो दाजु, यस्तै गरेर बित्दैछ हौ मेरो दिनहरू।
बिन्दास बिन्दास छ भनेपछि होइन,
बिन्दास पनि छ, अलिक गह्रौँ खालको बिन्दास छ दाजु।
अलिकति
के गर्नु हौ दाजु, साँच्चै भन्नुपर्दाखेरि एकदम गाह्रो छ हौ दाजु, गाह्रो भन्नु नि गाह्रो छ क्या दाइ।
गाह्रो छ है, त्यसलाई चाहिँ मिलाएर गाह्रो खालको होइन।
अलिकति भास गाह्रो हो यो चाहिँ खासमा। अनि हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ ब्याकग्राउन्ड डान्सरहरू गर्दैछन्।
भर्खर भर्खर सुटिङबाट आएको जस्तो होइन।
अनि भर्खर सुटिङ सकेर आएको हो, यस्तो छ
यसो हिँड्ने क्रममा हल्का हानिदिउँ न त सर्ट भिडियो भन्ने होइन।
भनेर होइन दाजु, बिस्तारै हानियो, खत्रै छ दाजु। अनि
अब के गर्नु, डान्सर सिङ्गरहरू मात्रै छ यहाँ चाहिँ है।
अन्त यहाँ चाहिँ सबै सिङ्गर अनि डान्सर मात्रै आउँदो रहेछ कि दाजु, त्यो कारणले गर्दा हामी त अनि टल्लै भयो नि त, टल्लै भइदियो लो। अन्त के गरेर हो त्यहाँ त है, त्यो कडा
कडा मात्रै कहाँबाट, धेरै कडा
कडा रहेछ नि त। अनि दुःख पीडा बिर्सँदै म आएँ,
आफ्नै गाउँ।
फर्की आए। यस्तै हो दाजु हाम्रो गाउँघरमा त जङ्गलतिर खोला नालातिर हिँड्नु पर्यो होइन।
बब्बाल बब्बाल रमाइलो दामी दामी।
नयाँ नयाँ सपना ल्याए। त्यही हो दाइ, के हो नि यार जिन्दगीमा।
कहिले सुख कहिले दुःख, त कहिले हाँसो त कहिले दुःख, ए के भन्छ, कहिले हाँसो त कहिले
यौ आँसु पनि हुनसक्छ, मनमा व्यथा पनि हुनसक्छ। र चाहिँ हामी अलिकति अगाडि अगाडि नै गियर बनाउँदै जाउँ है दाइ, भन् दाजु, गियर बढाउँदै अगाडि बढाउँ दाजु।
बिस्तारै गियर बढाउनु न,
रमाइलो देउराली लाग्छ गियरमा जाउँ अब।
सिक्स गियर हानेर नि अलिकति अगाडि आइयो है।
सिस्किएर दाजु
लगभग यहाँबाट चाहिँ अब लाग्यो है, फेरि मिलेंगे होइन।
एक्जिट एक्जिट याद छ त है। के गर्नु अब, घर पुग्नको सास्ती छ हौ गाँठे। गाइस फाइनली त्यो ठाउँबाट आयो हामी।
अब हल्का अब चाहिँ अलिकति आजको लागि लगभग होइन अन्त्य अन्त्यतिर आइसक्यो।
के यो भन्दै अब आज कार्यक्रमको
अब चाहिँ लास्ट लास्टतिर अन्त्य अन्त्यतिर आइयो होइन।
आज कार्यक्रमलाई बिदा गर्न चाहन्छु गाइस। जाउँ यार अब।